सर्वप्रथम त मैले यो मञ्चबाट के उद्घोष गर्न चाहन्छु भने मान्छे मर्यो त्यो अत्यन्तै दुःखद छ, मान्छे मर्यो त्यो अत्यन्तै दुःखद छ। त्योभन्दा पनि हजार गुणा दुःखद यो मानेमा छ कि काल पल्किरहेको छ, काल पल्किरहेको छ। यो काल पल्काउनका निमित्त को कति हकदार, को कति हकदार भइरहेको छ, यसको आकलन हामी सबैले गरिरहेका छौँ। तर हामी खबरदारी गर्न चाहिरहेका छौँ, यो काल पल्काउनका निमित्त यो राज्य संरचना अत्यन्तै निरीह बन्दै गइरहेको छ, निरीह बन्दै गइरहेको छ, निकम्मा बनिरहेको छ। यो निकम्मा प्रवृत्ति कहिलेसम्म? आम नेपाली चेलीहरूले यो देशमा म यो देशको नेपाली नागरिक हो भनेर गर्वका साथ शिर ठाडो पारेर हिँड्ने समय कहिले आउँछ? पटक पटक आन्दोलन गरेर नेपाली जनताले, नेपाली महिलाहरूले आन्दोलनको अग्र मोर्चामा रहेर नेपाली महिलाहरू आन्दोलनको आँधी बेहरीमा होमिए। त्यो आँधी बेहरीमा होमिएका महिलाहरू आज सुरक्षित छैनन्। योभन्दा लज्जाको विषय के हुन सक्छ? तपाईँ हामीले खबरदारी गरिरहेका छौँ, बारम्बार खबरदारी गरिरहेका छौँ। यसरी पल्काउनेहरू जब राज्य सत्तामा बस्दछन्, यिनीहरूले वास्तविक जनताका निमित्त काम गर्दैनन् भन्ने प्रमाण हिजो यो सरकारका प्रशासन संयन्त्र समेत जुन हिजो डिएसपीको नेतृत्वमा हिजो जुन प्रकारको धरकपट भयो, त्यसले देखाउँछ कि कति संवेदनशील छ सुरक्षाको नियन्त्रण, सुरक्षा सम्बन्धी काम गर्नमा, अन्य काम गर्नेमा यो सरकार कति सक्षम छ भन्ने कुराको स्पष्टता देखाउँदछ। त्यसकारण गर्दाखेरि हामी खबरदारी गर्न चाहन्छौँ। यो मञ्चबाट के खबरदार गर्न चाहन्छौँ भने जसरी हामीलाई आन्दोलन गर्नका निमित्त, विरोध प्रदर्शन गर्नका निमित्त हामी माइतीघर मण्डलामा उभियौँ र त्यहाँ हामीलाई धरकपट गरियो, त्यसै गरी आजको आजै, भोलि नभए भोलि ती हत्यारा भागीरथी भट्टको हत्यारा पत्ता लगाएर कठघरामा ल्याउनका निमित्त मैले च्यालेन्ज गर्न चाहन्छु। जसरी हामीलाई हिजो हामी आन्दोलनको जुन प्रकारको आन्दोलन गर्नका निमित्त हामी त्यहाँ उपस्थित भइरहेका थियौँ, हामी पर्चाहरू पम्पलेटहरू भर्खर खोल्दै थियौँ, त्यतिखेर धरकपट गरेर हामीलाई एउटा गिरफ्तार गरियो। एउटा हत्यारालाई गिरफ्तार गर्न नसक्ने सरकार, निकम्पा सरकारले हामीलाई एक प्रकारले एउटा वास्तवमा हाम्रो न्यायको आवाजहरू दबाउनका निमित्त हामीलाई जुन प्रकारको हरकत गर्यो त्यो अत्यन्तै निन्दनीय छ। हामी यो सभाबाट निन्दा प्रकट गर्न चाहन्छौँ, यो सरकारको निन्दा प्रकट गर्न चाहन्छौँ। वास्तवमा भन्यो भने जो नेपाली जनताले जति पनि आन्दोलन गरे, व्यवस्था परिवर्तन गरे, हिजो राणा शासन थियो, राणा शासनलाई धुली चटाएर फेरि एक प्रकारको जहाँनिर राजा शासन आयो, राजा शासनलाई पनि धुल चटाएर जुन प्रकारको एउटा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गर्यो, तर नेपाली महिलाहरूमाथि हुने जुन प्रकारका विभत्स हत्या, बलात्कार जस्ता घटनाहरू छन् त्यसको अन्त्य हुन सकेन। यो मानेमा यो सरकार, जति पनि सरकारहरू नेतृत्व गरेर सरकारमा गए, सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी खबरदारी गर्न हजारौँ हजार जनताहरू सडकमा आउन जरुरी छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँ हाम्रो शक्ति हजारौँ हजार जनताको शक्ति सामु जतिसुकै बलियो भनेको सरकार पनि, जतिसुकै बलियो तानाशाही पनि निरीह नै बन्न सक्छ, निरीह नै हुन्छ। त्यस कारणले गर्दाखेरि आज भागीरथी भट्टको हत्यारा पत्ता लगाउनका निमित्त र त्यो हत्यारालाई कारबाही गर्नका निमित्त तपाईँ हामी जुर्को उठ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म यस मञ्चबाट के आह्वान गर्न चाहन्छु भने अब पनि हामी सुतेर बस्ने हो भने, अब पनि हामी सरकारलाई हेरेर बस्ने हो भने हामीले पाउनेवाला केही पनि छैनौँ। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका हत्या गर्ने, बलात्कार गर्ने, क्राइम गर्ने यस्ता प्रकारका अपराधीहरूलाई कानुनी कटघरामा ल्याउनका निमित्त तपाईँ हामी सबै एक भएर आन्दोलनको आँधी भेरी उभार ल्याउन जरुरी छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यो मानेमा यहाँहरूको पनि सहयोग